नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। ठूला राजनीतिक परिवर्तनका लागि काठमाडौंको आन्दोलन निर्णायक हुने गरेको छ। 2007 सालदेखि 62-63 को जनआन्दोलनको केन्द्र काठमाडौं नै बन्यो। काठमाडौं केन्द्रिकृत आन्दोलन नै व्यवस्था परिवर्तनका लागि निर्णायक बन्यो। 2046 सालको संयुक्त जनआन्दोलनमा काठमाडौंका समुदाय नै सडकमा उत्रिएपछि मात्रै आन्दोलन सार्थक बन्न पुगेको थियो। दोस्रो जनआन्दोलन 2062-63 अघि ज्ञानेन्द्र शाहले शासन सत्ता हातमा लिएपछि राजनीतिक दलहरूले आन्दोलन घोषणा गरे पनि आन्दोलनको राग ताप देखिएको थिएन। नागरिक समाज लगायतका बौद्धिक तप्का हुँदै विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि आन्दोलनमा समर्थन जनाए, तर पनि आन्दोलनले गति लिन सकिरहेको थिएन। जब काठमाडौंका रैथाने सडकमा उत्रिए अनि आन्दोलन चर्किँदै गयो, जसले संसदको पुनर्स्थापना मात्र गरेन, 235 वर्षे लामो गणतन्त्रकै समूल अन्त्य गरिदियो। पहिलो पटक जनताबाट निर्वाचित प्रतिनिधिले संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गरे भने जननिर्वाचित प्रतिनिधिले लेखेको संविधान पहिलो पटक जारी गरियो। गणतन्त्र स्थापना भएको 1.5 दशक बढी भइसक्दा पनि आम नागरिकले परिवर्तनको प्रत्याभूत गर्ने अवस्था भने अझै बन्न सकेको छैन। भ्रष्टाचार झन्झन मौलाइरहेको छ। राजनीतिक दलका नेताहरू सत्ता लिप्सामा केन्द्रीकृत भइरहेका छन्। युवा श्रम शक्तिहरू विदेश पलायन भइरहेका छन्। राजनीतिक परिवर्तनका लागि टाउकोमा कफन बोकेर आन्दोलनमा होमिएका नागरिकहरू नै अहिले आफ्नो देशमा भविष्य देखिरहेका छैनन्। चरम निराशा बढ्दै जाँदा सिङ्गो राजनीतिक व्यवस्था असफल सिद्ध प्रतीत भइरहेको छ। यसलाई सामान्य टालटुल गरेर भरथेग गर्न मुस्किल छ। मुलुकमा गणतन्त्रसँगै संघीयताको समेत अभ्यास भइसक्दा समेत आज साहुकारहरूको पन्जाबाट मुक्त हुन नसकी केन्द्र सरकारसँग न्याय मागिरहेका छन् पीडितहरू। लघुवित्त सञ्चालकहरूबाट बन्धक बनेको गुनासो व्याप्त छ। बैंक तथा वित्तीय संस्थाहरूको ऋण तिर्न नसकी नागरिकले मृत्युको बाटो रोजिरहेका छन्। युवाहरू विद्यालय शिक्षापछि उच्च शिक्षाका लागि विदेशिएका छन्। नेपालका विश्वविद्यालयहरू रित्तिँदै गएका छन्। यसतर्फ राज्य सञ्चालकहरू गम्भीर बन्न सकिरहेका छैनन्। परिवर्तनका पक्षधर भन्नेहरूको अर्कमनीयता रहि नै रहेन हो भने नागरिक असन्तुष्टि कुनै न कुनै बेला विस्फोट हुने खतरा छ। देशमा भविष्य देखाउन नसक्नेहरूले गणतान्त्रिक व्यवस्थाको राग अलाप्नु व्यर्थ पनि छ।
अब न्यूज 8 का हेडलाइन्स। संसदको जारी अधिवेशनमा पनि सांसदहरू आरोप प्रत्यारोप र आपसी कलहमै व्यस्त। क्यालेन्डर अनुसार संसद चल्न सकेन, कानुन निर्माणतर्फ बेवास्ता।
विधेयक एबिसी कारणले महत्त्वपूर्ण छ भनेर यदि हामीले एक्सप्लेन गर्न सकेको भए प्रस्तुति बेटर हुन्छ।
मिटर ब्याज पीडितलाई वार्तामा आउन सरकारको आह्वान। रुद्र प्रसाद पण्डितको नेतृत्वमा सरकारी वार्ता टोली गठन। वार्ता आह्वानप्रति आन्दोलनरत पक्षको स्वागत। घुस लेनदेनको अडियो प्रकरणमा जोडिएका न्यायाधीश राजकुमार कोइरालालाई क्लिन चिट। जुम्ला इजलासका न्यायाधीश डाक्टर नवराज थपलिया र काठमाडौँ जिल्ला अदालतका न्यायाधीश अम्बिका प्रसाद निरौला बर्खास्त। अर्थतन्त्रको बाहिरी क्षेत्रमा सुधार आए पनि पुँजीगत खर्च कम हुँदा आन्तरिक अर्थतन्त्र चलायमान हुन सकेन। विदेशी मुद्रा सञ्चित बढे पनि पुँजीगत बजेट न्यून हुँदा अर्थतन्त्र सङ्कटको डिलमा।
सानातिना रोजगारीहरू चाहिँ प्रवर्धन हुने यो कुरामा चाहिँ असाध्यै ठिही लागेको।
र आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक ओडीआई अन्तिम खेलमा पनि नेपाल पराजित। नेदरल्यान्ड्स 8 विकेटले विजयी, नेपाल तेस्रो स्थानमा सीमित।
हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभाको जारी अधिवेशनमा आइतबार छैठौं बैठक बस्यो, तर सत्ता प्रतिपक्ष आरोप प्रत्यारोपमै रुमलिँदा यो अधिवेशन पनि प्रभावकारी बन्न सकेको छैन। संसद बैठकलाई व्यवस्थित र परिणाममुखी बनाउन चालु अधिवेशनमा क्यालेन्डर नै तयार पारिएको छ। तर क्यालेन्डर नै बनाउँदा समेत सत्ता पक्ष प्रतिपक्षमा रहेका दलहरू कानून निर्माणप्रति जिम्मेवार देखिएका छैनन्। एक रिपोर्ट।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेत र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती यी तीन मन्त्रीहरूलाई बर्खास्त गर्न माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभामा अवरोध गर्दै आएको छ। सभामुख देवराज घिमिरेले हरेक बैठकमा प्रतिपक्षी सांसदहरूको प्रश्नलाई सम्बोधन गर्नका लागि सरकारलाई रुलिङ गरेर बैठक अघि बढाउने गरेका छन्। आइतबारको बैठकमा पनि सुरुमै एमाले सांसदहरूले उठेर अवरोध गर्न थालेपछि यो विषयमा जवाफ दिन सरकारलाई रुलिङ गरिसकेको स्मरण गराउँदै सभामुखले बैठक अगाडि बढाए।
आज पनि मान्यज्यूहरूबाट जुन रूपबाट प्रधानमन्त्रीको उपस्थित भएर जवाफ दिनु पर्यो भन्ने माग भइरहेको छ, त्यसप्रति सिङ्गो संसदको तर्फबाट ध्यान आकृष्ट भएको कुरा सरकारलाई म जाहेर गर्दै मान्यज्यूहरू आसन ग्रहण गर्नुहोस् र नियमित कारबाहीमा अगाडि जाउँ।
ललितपुरको बालकुमारी घटनामा सरकारी छानबिन समितिले नै दोषी किटान गरेका मन्त्री प्रकाश ज्वाला, टेरामक्स खरिद प्रकरणमा अख्तियारको छानबिन घेरामा रहेका मन्त्री मोहन बस्नेत र परासी स्थित रामग्रामको जग्गा स्वार्थपूर्ण ढङ्गबाट लिजमा दिएको भन्दै मन्त्री सुदन किराँतीलाई पदबाट हटाउनु पर्ने एमालेको माग छ। संसदमा बारम्बार प्रतिपक्षले प्रश्न उठाउँदा र सभामुखबाटै सरकारको नाममा रुलिङ हुँदा समेत प्रधानमन्त्रीले भने संसदलाई छलिरहेका छन्। फागुन 6 गतेको बैठकमा सांसदहरूसँग प्रश्नोत्तर गरेपछि त्यस यताका तीनवटै बैठकमा प्रधानमन्त्री अनुपस्थित छन्। यद्यपि बालकुमारी प्रकरणका बारेमा संसद बाहिरबाटै गैरजिम्मेवार अभिव्यक्ति दिँदै प्रधानमन्त्री हिँडिरहेका छन्। एउटै विषय लिएर प्रतिपक्षी दलले सदनमा अवरोध गरिरहने अनि प्रधानमन्त्रीले त्यसलाई बेवास्ता गर्दै हिँडिरहँदा संसद भने बेकामे बनिरहेको छ। क्यालेन्डर बनाएर व्यवस्थित ढङ्गले सदन चलाउने सभामुख घिमिरेले प्रयास गरे पनि सांसदहरू आरोप प्रत्यारोपमै व्यस्त छन्। क्यालेन्डर अनुसार 10 गतेको बैठकमा पेश हुनुपर्ने राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 गणपूरक संख्या नपुगेका कारण पेश हुन सकेन। 11 गतेको बैठक आरोप प्रत्यारोपमै सीमित भयो। आइतबारको बैठकमा बल्ल गृहमन्त्री नारायण काजी श्रेष्ठले उक्त विधेयक सभामा पेश गरे। संसद क्यालेन्डरको विषयमा न त सत्तापक्ष गम्भीर देखिन्छ न त प्रतिपक्षी दलहरू नै।
संसदलाई अव्यवस्था सुव्यवस्था कायम गर्न नदिने, संसदलाई गलत दिशातर्फ लानका लागि प्रयत्न गर्ने काम सरकार पक्षका सांसदहरूले गर्नुभयो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो संसदमा हामी प्रतिपक्षले सरकारलाई खबरदारी गर्न पाउँछ कि पाउँदैन? सरकारले संविधान र प्रचलित कानुनभन्दा बाहिर गरेर जे गतिविधि गरिरहेका छन् त्यो कुरा बेठिक भयो भन्न पाउँछ कि पाउँदैन? हामीले प्रश्न सभामुख महोदय मार्फत सरकारलाई गरिरहेका छौँ, तर प्रतिरक्षा गर्नका लागि सरकारका मन्त्री वा प्रधानमन्त्री संसदमा आउनुहुन्न।
कानुन बनाउने जिम्मेवारी सबैको हो, यो मैले पहिल्यैदेखि भन्दै आएको हो, होइन? तर यो आरोप प्रत्यारोप गरेर चाहिँ नि कतै पुग्दैन, होइन? जब थाहा छ त्यो महत्त्वपूर्ण विधेयक प्रस्तुत हुँदैछ भनेपछि जब इनफ नम्बर अफ सांसदहरू हुँदैन त्यसमा नियमावली त गरिन्छ, होइन? यो पटक पटक चलेको कुरा पनि हो। सरकारले विधेयक ल्याउँदै गर्दाखेरि सरोकारवाला भनेको त सांसदहरू पनि होला नि, होइन? उहाँहरूलाई पनि यो विधेयक एबिसी कारणले महत्त्वपूर्ण छ भनेर यदि हामीले एक्सप्लेन गर्न सकेको भए प्रस्तुति बेटर हुन्थ्यो जस्तो लाग्छ।
ढिलो गरी सुरु भएको संसदको हिउँदे अधिवेशनलाई कानुन निर्माणमा प्रभावकारी बनाउने ऐलान सरकारले गरेको थियो। अझ यो पटक फागुनमै बजेटको प्राथमिकता सदनमा पेश गरेर चैत्र 15 भित्रै छलफल सकाउने सरकारले बताएको थियो। व्यवहारतः पुरानै बेकामे शैलीमा संसद अगाडि बढिरहेको भान हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
सरकारले मिटर ब्याज पीडितहरूलाई वार्तामा बोलाएको छ। काठमाडौं केन्द्रित आन्दोलनमा रहेका पीडितहरूसँग वार्ताका लागि समिति नै गठन गरी उनीहरूलाई गृह मन्त्रालयमा बोलाइएको हो। गृहले मन्त्रालयका सहसचिव रुद्रप्रसाद पण्डितको संयोजकत्वमा वार्ता टोली गठन गरेको हो। साथै आन्दोलनरत पीडितहरूलाई बढीमा 5 सदस्यीय वार्ता टोली गठन गरी मन्त्रालयमा उपस्थित हुन अनुरोध गरिएको छ। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति मार्फत देशभरका मिटर ब्याज पीडितहरू विगत 26 दिनदेखि आन्दोलन गर्दै आइरहेका छन्। यतिबेला उनीहरू काठमाडौँमा भएर विरोध प्रदर्शन गर्नुका साथै सिंहदरबार मार्च पास समेत गर्दै आएका छन्। मिटर ब्याज सम्बन्धी समस्या समाधानको लागि गृह मन्त्रालयमा पटक पटक छलफल भएको थियो। मिटर ब्याजसँग सम्बन्धित समस्या समाधानका लागि कानून संशोधन गर्नुका साथै अधिकार सम्पन्न आयोग गठन समेत गरिएको थियो। उक्त आयोगको कार्यकाल सकिएपछि उजुरी फर्स्यौट सम्बन्धी कार्यविधि तर्जुमा गरी दुवै पक्षको बीचमा छलफल तथा मेलमिलाप समेत गराइएको थियो। सहमति नभएका विषयमा कानून बमोजिम मुद्दा दर्ता गर्ने लगायतका जिम्मेवारी नेपाल प्रहरीलाई प्रदान गरिएको गृह मन्त्रालयले जनाएको छ। प्रमुख जिल्ला अधिकारीले उक्त कार्यको अनुगमन गर्ने व्यवस्था मिलाएको छ। यसै व्यवस्थाका बीच पनि संघर्ष समितिबाट मिटर ब्याज समस्या समाधानका लागि पैदल यात्रा प्रदर्शन लगायतका आन्दोलनका कार्यक्रम सञ्चालन भइरहेको भन्दै मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको छ। न्यायाधीश राजकुमार कोइरालाले क्लिन चिट पाएका छन्। आइतबार बसेको न्याय परिषदको बैठकले घुस लेनदेनको अडियो प्रकरणमा जोडिएका कोइरालालाई क्लिन चिट दिएको हो। सिभिल सहकारी ठगी प्रकरणमा पक्राउ परेका इच्छाराज तामाङलाई 10 करोड ढरौटीमा छाड्ने सम्बन्धमा कानून व्यवसायी रुद्र पोखरेलसँग घुस लेनदेन सम्बन्धी कुराकानीको अडियो बाहिरिएको थियो। घुस लेनदेनको अडियो बाहिरिएसँगै तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले कोइरालालाई सर्वोच्च अदालत काजमा तानी छानबिन गरेका थिए। छानबिनपछि आइतबार न्यायाधीश कोइरालाको सम्बन्धमा न्यायाधीशको मर्यादा र आचार संहिता विपरीत कुराकानी भए पनि घुस लेनदेन नभएको भन्दै कोइरालालाई सफाई दिइएको हो। उनलाई सचेत गराउँदै काठमाडौँ जिल्ला अदालतबाट महोत्तरी जिल्ला अदालतमा सरुवा गरिएको छ। यसैगरी 18 महिना लामो जिम्मेवारी विहीन भएपछि धनुषा जिल्ला अदालतका न्यायाधीश डाक्टर परशुराम भट्टराईले दिएको राजीनामा समेत कार्यान्वयनमा गएको छ। भट्टराईले दिएको राजीनामा स्वीकृत भएपछि उनलाई थप केही गरिरहनु नपर्ने निर्णय भएको हो। न्याय परिषदकै बैठकले उच्च अदालत सुर्खेतको जुम्ला इजलासमा कार्यरत न्यायाधीश डाक्टर नवराज थपलिया र काठमाडौँ जिल्ला अदालतमा कार्यरत न्यायाधीश अम्बिका प्रसाद निरौलालाई भने बर्खास्त गर्ने निर्णय गरेको थियो। सीके राउत नेतृत्वको जनमत पार्टीले नयाँ गणतन्त्रका लागि जनआन्दोलन गर्ने घोषणा गरेको छ। विद्यमान गणतन्त्रले देशको समस्या समाधान नभएको भन्दै जनमतले नयाँ गणतन्त्रका लागि जनआन्दोलन गर्ने घोषणा गरेको हो। राजनैतिक दल र नेताहरूको स्वेच्छाचारी र तानाशाही प्रवृत्ति, भ्रष्टाचार र अकर्मण्यताले देश असफल बन्ने ठाउँमा पुगेको भन्दै आन्दोलन आह्वान गरेको जनमतको जिकिर छ। शीर्ष नेताहरूको संलग्नतामा बालवाटार प्रकरण, भुटानी शरणार्थी शिविर प्रकरण, यति ओम्नी प्रकरण, सुन तस्करी जस्ता भ्रष्टाचार प्रकरणहरू निरन्तर हुँदै आए पनि छानबिन र कारबाही नभएको जनमतको आरोप छ। सरकार आफ्नो पार्टी र कार्यकर्तालाई पोस्ने थलो मात्रै बनेको र जहिले पनि कुर्सीको लडाईँ मात्र रहेको जनमतले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। 8 लाख भन्दा बढी युवाहरू वर्षेनी विदेशी र बाध्य भए पनि रोजगारी दिनुको सट्टा वैदेशिक रोजगारीमा जान पाऊँ भन्दा पनि सरकारले गोली चलाएर युवाहरूको हत्या गरेको जनमत पार्टीको आरोप छ। यस्तै चारैतिर निषेधित क्षेत्र घोषणा गरेर अभिव्यक्ति स्वतन्त्रता हरण गरेर लोकतन्त्रको हत्या गर्ने काम सरकारले गरिरहेको आरोप समेत जनमतको छ। विकासको लागि जनता नउठे यो देशको अस्तित्व नै समाप्त हुने अवस्थामा पुगेकाले आफ्नो आन्दोलनलाई सघाउन जनमतले आह्वान पनि गरेको छ। बाजुराको सदरमुकाम मार्तडीमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा सस्तो मूल्य पर्ने मोटा चामल आउन थालेपछि चामल किन्नेको भिड लागेको छ। गत भदौ 24 गते सकिएको मोटा चामल नआउँदा बाजुराका जनता महँगीको मारमा थिए। एक रिपोर्ट।
बाजुरामा गएको भदौ 24मा सकिएको मोटा चामल करिब 7 महिनापछि आएको छ। यो सँगै मोटा चामल किन्नेको भिड थेगी नसक्नुको छ। बाजुरामा खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा मोटा चामल किन्नको लागि स्थानीय बिहान 9 बजेदेखि लाइन बस्ने गरेका छन्। 30 केजी चामल किन्नलाई बिहानदेखि लाइनमा बस्नुपर्ने बाध्यता छ। खाद्यमा पहिला प्रति केजी 49 रुपैयाँ पर्ने चामलको मूल्य अहिले 1 केजी चामलको मूल्य 69 रुपैयाँ लिने गरेको स्थानीयको गुनासो छ। अहिले बजारको चामल र सहुलियत भनिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको मूल्य बराबर छ। लामो समयपछि खाद्य संस्थानमा केही मोटा चामल पुगे पनि किन्नेको भिड हुँदा दिनभरि लाइनमा बसेर बेलुका रित्तै घर फर्किनुपर्ने बाध्यता छ।
हाम्रो बाजुरा जिल्ला मार्तडी खाद्यमा यस्तो चामलको अभाव हुँदाखेरि लाइन लाइनमा बसिरहनु परेको छ।
अब हेर्नुहोस्, अब लाइनमा त के अरे अब खाद्यमा चामल आयो भन्छन्, अब चामल सबै मान्छे लाइनमा लागिराखेका छन्। अब 1350 रुपियाँ पाउने कट्टो 1475 पाइराखेका छ।
के गर्ने त अब चामल अब महँगो गऱ्यो, गरिसकेपछि अब दोकानमा महँगै छ, यहाँ महँगै छ, कहिलेकाहीँ पाइन्छ पाइँदैन।
मान्छे आज लास्टको दिन अब आइतबार खुल्छ भनेर मान्छे दौड गरेर मान्छे आएर लाइनको लाइन बसिरहेका छन्।
गत भदौ 24 पछि पहिलो चरणमा आएको 200 क्विन्टल मोटा चामल 2 दिन बिक्री हुँदै सकिएको थियो। त्यसपछि थप 1 क्विन्टल चामल आए पनि जिल्लामा केही विपदजन्य अवस्था आउन सक्ने भन्दै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कार्यालयमा ताला लगाएको थियो। त्यसपछि एकपटक 70 क्विन्टल र गएको बिहिबार थप 200 क्विन्टल मोटा चामल आएपछि कार्यालयले आइतबार वितरण गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बाजुराका प्रमुख उमेश भण्डारीले बताए। अहिले 120 क्विन्टल मसिनो र 370 क्विन्टल मोटा चामल मध्ये एकै दिन करिब 300 क्विन्टल मोटा चामल बिक्री भएको छ। बाँकी चामल जिल्लामा हुन सक्ने आपतकालीन अवस्थाका लागि राखिने बताइएको छ। यसअघि कार्यालयले प्रति केजी 54 रुपैयाँमा बिक्री गर्दै आएको मोटा चामल यसपटक भने महँगोमा खरिद गर्नु परेकोले प्रति केजी 59 रुपैयाँमा बिक्री गर्नु परेको कार्यालयले जनाएको छ।
अहिले खासमा बजार मूल्य र खाद्य व्यवस्था व्यापार कम्पनीले बिक्री गर्ने मूल्य चाहिँ अलिकति फरक पर्छ। बजारको चामलको क्वालिटी र हाम्रो कम्पनीको क्वालिटीमा पनि अलिकति फरक पर्ने भएको हुनाले अहिले लाइन एकदम घुइँचो देखिन्छ।
मार्तडीमा सस्तो मूल्य पर्ने मोटा चामल केही वितरण गरेको भए पनि कोल्टी बिक्री केन्द्रमा भने गोदाम चामल नहुँदा यहाँका जनताले खाद्यान्न किन्न पाएका छैनन्। कोल्टीमा केही दिनअघि 100 क्विन्टल मोटा चामल पुगे पनि बिक्री भइसकेको छ। सर्वसाधारणले किनेर खान सक्ने मोटा चामल कोल्टीमा अहिलेसम्म नपुग्दा स्थानीय महँगीको मारमा परेका छन्। हिमाली गाउँपालिकाको कबाडी अस्थायी डिपोमा गत आर्थिक वर्षको चामल असारमा सकिएको थियो भने स्वामी कार्तिक गाउँपालिकामा नयाँ स्थापना गरेको डिपोमा समेत खाद्यान्न नहुँदा स्थानीयवासी बजारको महँगो चामल किनेर खान बाध्य छन्। जिल्ला खाद्य व्यवस्था समितिले बाजुरामा तत्कालका लागि 10,000 क्विन्टलको माग गरेको भए पनि खाद्य व्यवस्था तथा व्यापार केन्द्र बाजुराले 700 भन्दा बढी नभएको जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेपाली अर्थतन्त्रको बाह्य क्षेत्रमा उल्लेख्य सुधार आए पनि पुँजीगत खर्च कम हुँदा आन्तरिक अर्थतन्त्र भने चलायमान हुन सकेको छैन। सरकारले विदेशी मुद्रा सञ्चित बढेकाले अर्थतन्त्र लयमा रहेको बताए पनि चालु आर्थिक वर्षको पुँजीगत बजेट 22.40% मात्रै खर्च भएको तथ्याङ्कले आन्तरिक अर्थतन्त्रमा सङ्कट देखिएको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्ष 2080-81 को अर्धवार्षिक समीक्षामा सरकारले एक वर्षको वस्तु तथा सेवाको आयात धान्न सकिने विदेशी मुद्रा सञ्चित रहेको बताउँदै नेपाली अर्थतन्त्र लयमै रहेको डङ्का पिट्यो। तर विदेशी मुद्रा सञ्चित राम्रो हुँदैमा आन्तरिक अर्थतन्त्र सुधार हुँदैन भन्ने बुझ्न नसक्दा नेपालको आन्तरिक अर्थतन्त्रभित्र संकट कायमै रहेको विज्ञहरूले बताउँदै आएका छन्। चालु आर्थिक वर्षमा सरकारले पुँजीगततर्फ विनियोजन गरेको बजेटमा हालसम्म जम्मा 22.40% मात्रै रकम खर्च गरेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ।
सरकारले यो वर्ष छुट्याएको कुल बजेट 17 खर्ब 51 अर्ब हो। सोमध्ये चालुतर्फ करिब 48% बजेट खर्च भएको अवस्था छ। त्यसै गरी पुँजीगततर्फ 23% जति बजेट खर्च भएको अवस्था छ। यसै गरी वित्तीय जुन हामीले तिर्नुपर्ने ऋणको दायित्वहरू छ त्यसमा चाहिँ 48% खर्च भएको अवस्था छ।
पुँजीगत बजेटलाई विकासे बजेट भनिन्छ। विकासे बजेट कम हुनु नै बजार चलायमान छैन भन्ने दरिलो प्रमाण हो। चालुतर्फ छुटिएको बजेटको 47.31 र वित्तीयतर्फ छुटिएको 37.66% बजेट खर्च हुँदा विकासे बजेटको खर्च भने निकै कम छ। विकसित मुलुकहरूले आन्तरिक अर्थतन्त्र चलायमान बनाउन पुँजीगत खर्च बढाउने गर्छन्, तर नेपाल सरकारले भने आन्तरिक अर्थतन्त्र कसरी चलायमान गराउने भन्ने विषयमा सोच्नै सकेको छैन। यसले विकास निर्माणका कामहरूमा समेत अवरोध सृजना हुने अर्थतन्त्रका जानकारवालाहरूको दावी छ।
बाह्य क्षेत्र एकदम बलियो भएर गएको छ है, तर आन्तरिक क्षेत्र भनेको के भन्दाखेरि यो के अरे रोजगारी वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने भन्छौँ नि, अनि सानातिना रोजगारीहरू चाहिँ प्रवर्धन हुने, यो कुरामा चाहिँ असाध्यै ठिही लागेको छ भनेपछि सङ्कुचन आइरहेको छ।
गत आर्थिक वर्ष 2079-80 मा पुँजीगत खर्च 63.35% रहेको थियो भने चालु खर्च 84.46% रहेको थियो। यस वर्ष अहिलेसम्मको तथ्याङ्क हेर्दा गत आर्थिक वर्षको भन्दा पनि कम बजेट खर्च हुने देखिएको छ। सरकारले विकास निर्माणका कतिपय आयोजनाको भुक्तानी गर्न सकिरहेको छैन, जसबाट आन्तरिक अर्थतन्त्र चलायमान बन्न नसक्दा लक्ष्य अनुसार राजस्व संकलन गर्न कठिन भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथ।
टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
चिसो छल्न रारा आएका पाहुना चराको गणना गरिएको छ। रारा राष्ट्रिय निकुञ्जको कार्यालय मुगुले रारामा चिसो छल्न आएका पाहुना चराको गणना गरेको हो। प्रत्येक वर्ष विश्वका विभिन्न चिसो ठाउँबाट चिसो छल्न रारामा विभिन्न प्रजातिका पाहुना चरा आउने गरेका छन्। कुन वर्ष कति पाहुना चरा आए भनेर निकुञ्जले चराको गणना गर्ने गर्दछ। एक रिपोर्ट।
पुस र माघको चिसोमा रारा तालको पानी तातो हुने र पर्याप्त आहारा पाइने भएकाले टाढा टाढाबाट पाहुना चराहरू रारामा आउने गरेका छन्। रारा राष्ट्रिय निकुञ्जको कार्यालय मुगुले यिनै पाहुना चराहरूको हरेक वर्ष गणना गर्ने गर्छ। यस वर्ष पनि निकुञ्ज कार्यालयका कर्मचारी र नेपाली सेनाको संयुक्त सहकार्यमा 24 सदस्यीय टोली 4 भागमा विभाजन भई प्रवासी चराको गणना गरे। निकुञ्जले चराले सधैँ बसोबास गर्ने र तैरिने तालका निश्चित ठाउँमा खटाई सोमबार गणना गरेको हो। निकुञ्जको मिलीचौर, ठाकुरज्यू मन्दिर, ओखरबोट, निजार क्षेत्रमा खोया हाँस, कप्पुनकोट लगायतका चरा प्रशस्त देख्न सकिन्छ। यो वर्ष 178वटा मरुल, 81वटा कालीजुरे हाँस, एउटा हरियो टाउके हाँस, 3वटा खोया हाँस, 117वटा सुनजुरे हाँस र 12वटा सिउरे डुबुल्की गरी जम्मा 392वटा साइबेरियन चरा रारा आएका छन्। गत वर्षभन्दा यो वर्ष पाहुना चरा बढी आएको रारा राष्ट्रिय निकुञ्जले जनाएको छ।
यसपालि हामीले अस्ति जनवरी 22 तारिकमा चाहिँ गणना गर्दाखेरि 6वटा प्रजाति हाँसका प्रजातिहरू देखिएका छन्। त्यसमा चाहिँ कमन कुट भन्ने अलि धेरै देखिएको छ र अर्को रेड क्रेस्टेड पोचार्ड भन्ने चाहिँ यो रातो टाउके हाँस र एउटै मात्र चाहिँ यो हरियो टाउके हाँस देखिएको छ र अरू चराहरू आउन बाँकी नै छन्। यसमा चाहिँ हाम्रो यो कोर्मोरान्ट भन्ने चाहिँ यो हुलमा बथानमा हिँड्ने चराहरू चाहिँ डुबुल्की मारेर हाँसलाई चाहिँ ग्रुपमा शिकार गर्छन् र ती चराहरू आउन बाँकी छन्।
चिसो छल्न रारा आउने क्रममा कैयौं चराको समूहबाट छुटेर बाटो बिराएर र थाकेर बाटोमै मृत्यु हुने गरेको छ। पुस माघ महिनामा रारा पुगेका पाहुना चरा 4-5 महिनाको रारा बसाइपछि फर्किने गर्छन्।
बढीमा अहिले यो माघ र फागुन को टाइममा चाहिँ बढी भित्रिने भएको छ। अनि त्यहाँ माथि अब अहिले अब यसमा चाहिँ अब यहाँको अब उनीहरूले अब यहाँ चल्लाहरू हुर्काएर यताउति सबै यताउति गरेर हुर्काएर यो चैत र वैशाखको टाइममा अनि फेरि मानव सरोवर चाहिँ जाने गर्छन्। यी पाहुना चरा हुन्। अब यसमा चाहिँ अब वर्षेनी चाहिँ अब हिउँदको टाइममा चाहिँ रारातालमा आउने गर्छन्। अनि यहाँ अब बर्खाको टाइममा चाहिँ माथि मानसरोवरमा जाने।
गत वर्षभन्दा यो वर्ष रारा तालको किनार छेउछाउमा बाहिरबाट आउने पाहुना चरा हाँस प्रजातिका बढी छन्। रारा राष्ट्रिय निकुञ्जभित्र रहेको चिरकालिज, डाँफे लगायतका अन्य चराहरूको संख्या बढिरहेको स्थानीयको भनाइ छ। विगतका वर्षहरूमा एकै प्रजातिका हाँसहरू देखिन्थे भने यो वर्ष फरक फरक प्रजातिका हाँस र अन्य चराहरू प्रशस्त देखिन्छन्। यस क्षेत्रमा घुम्न आउने पर्यटकहरूलाई बढाउन रारामा आएका पाहुना चराको पनि ठूलो भूमिका रहेको छ।
रारामा विलोप हुँदै गइरहेका अनि हाँसका प्रजातिहरू, उनीहरूका जातिहरूको बारेमा भन्नुभएको थियो। उनीहरू यता बसी नराख्ने र एक ठाउँमा त अर्को ठाउँमा उडिराख्ने, जस्तै यताबाट अब अर्को ठाउँमा जाने, त्यस्तो बारेमा धेरै सम्झाइदिनु भयो। र हामीले यहाँ बोलाएर आज उहाँले हामीलाई यस्तो कमन कोल्ड अनि अरू अनि सेतो हाँस अनि रातो हाँस अनि त्यस्ता त्यस्ता विभिन्न प्रजातिका हाँसहरूको बारेमा भन्नुभएको थियो, जो अहिले निकै नै विलोप हुँदै गइरहेका छन् र यिनीहरूलाई हामीले जोगाउनुपर्छ।
बाहिरबाट आउने चराहरूको सिजन अनुसार हुन्छ। यो असोज कार्तिकमा पानी पऱ्यो भने यहाँमा बढी आउँछ। त्यतिखेर पानी परेन भने तिनीहरू सिधै साइबेरियाबाट आउने टाढा गइहाल्छन्। जब यहाँ पानी पऱ्यो भने मौसम खराब भयो भने तालमा बस्ने गरेर एक हप्ता दुई हप्ता त्यसरी बढ्छन्। अब यो वर्ष पानी पऱ्यो हुनाले अब यो वर्ष चराहरू अलिक बढी आइरहेको देखिन्छ।
चरा गणना 2012 का अनुसार रारा राष्ट्रिय निकुञ्जमा 272 प्रजातिका चरा पाइन्छ। त्यसमध्ये 49 प्रजातिका चरा पानी चरा रहेका थिए। पाहुना चराहरू निकुञ्जको मिलीचौर, ठाकुरज्यू मन्दिर, ओखरबोट, निजार क्षेत्रमा खोया हाँस, कपनकुट लगायतका चरा प्रशस्त देख्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी आउँदो महिना विशेष हुने भएको छ। विश्वकै प्रतिष्ठित र ठूलो पुरस्कार मानिने नोबेल पुरस्कार विजेताहरूको जमघट लुम्बिनीमा हुन लागेको हो। चौथो अन्तर्राष्ट्रिय बालबालिका विकास र शान्तिका लागि लरिएट्स एन्ड लिडर्स शिखर सम्मेलनका अवसरमा यहाँ विश्वका अब्बल साहित्यकारहरू आउँदैछन्। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले लुम्बिनीमा लरियर्स एन्ड लिडर्स सम्मेलन आयोजना गर्न लागेको छ। लुम्बिनीमा लगानी प्रवर्धन गर्ने उद्देश्यसहित यो सम्मेलन सञ्चालन गर्न लागि हो। बालबालिकाको क्षेत्रमा शान्ति, सद्भाव र करुणाको सन्देश र लुम्बिनी विकासका लागि विश्वको ध्यान आकर्षित गर्ने लक्ष्य लिएर कार्यक्रम यही फागुन 28 र 29 गते सञ्चालन हुनेछ। सम्मेलनमा साहित्यिक लेखन र अनुसन्धानमा गहिरो गरी निखारिएका विश्वका विभिन्न देशका 10 जना नोबेल पुरस्कार विजेताको सहभागिता हुने निश्चित भइसकेको छ। सम्मेलनमा विभिन्न देशका 200 भन्दा बढी विकास साझेदार लुम्बिनीमा सहभागी हुने प्रदेश सरकारले जनाएको छ।
अब अहिले लुम्बिनी प्रदेशले लोरिएट लिडर संसारभरिका नोबेल पुरस्कार विजेतालाई हामी लुम्बिनी प्रदेशमा ल्याउँछौँ र विश्वलाई नै लुम्बिनी प्रदेश के हो र विश्वको मान्छे त्यहाँ आउने बनाउँछौँ भन्ने कुरा यहाँ माझ राख्न चाहन्छौँ।
सम्मेलनमा सहभागी हुनेमा अमेरिकामा सचिवालय रहेको लिडर्सको स्टेरिङ कमिटीमा सन् 2014 का नोबेल पुरस्कार विजेता भारतका कैलाश सत्यार्थी सहित 9 जना रहेका छन्। सम्मेलनमा नोबेल शान्ति पुरस्कार विजेताहरू टिमोर लेस्टेका राष्ट्रपति जोजे मामुस ओर्टा 1796, जोडी विलियम्स 1997, सन् 2011 का संयुक्त विजेता लेम बोबी र टुवाको कर्मयान छन्। त्यस्तै गरी सन् 2015 का नोबेल शान्ति पुरस्कार विजेता ट्युनिसियाको नेसनल डायलग क्वार्टेटका संस्थापक मध्येका अब्देसस्तार वेन मौसा र विदेत बुसा माइबुईसँगै चिकित्सा विज्ञानमा नोबेल विजेता रिचर्ड रोबर्टस 1993, रसायनशास्त्रका नोबेल विजेता एरी वार्सनल 2013 पनि लुम्बिनी आउनेछन्। त्यस्तै गरी शिखर सम्मेलनमा अर्थशास्त्री जेफ्री स्याक्स, जोर्डनका राजकुमार Ali Win Al Hussein, Stockholm International Peace Research इन्स्टिच्युटका board अध्यक्ष स्टेफन लोफवेन, पनामाकी पूर्व प्रथम महिला लोरेना क्यासिलो, इन्टर पार्लियामेन्टरी युनियनका महासचिव मार्टिन चुङ्गो लगायतको पनि सहभागिता हुने निश्चित भएको लुम्बिनी सरकारले जनाएको छ। सम्मेलनले बालबालिकाको क्षेत्रमा शान्ति, सद्भाव र करुणाको सन्देश दिने र लुम्बिनीको विकासका लागि विश्व जगतको ध्यानाकर्षण वृद्धि गर्ने प्रदेश सरकारको विश्वास छ।
तिलौराकोट हामी देखिरहेछौँ, निगलिहवा, गोटिहवा जस्ता ठाउँलाई हामीले एउटा टुरिज्म हबका रूपमा यसलाई विकसित गर्ने हिसाबले पनि विश्वका त्यो भिभिआइपीहरू आउनु भनेकै उहाँहरूका माध्यमले विश्वमा लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थली हो र यसलाई पर्यटनसँग जोडौँ भन्ने हिसाबले पनि यो आयोजना गरिएको हो र प्रदेश सरकारले यसलाई आफ्नो उपलब्धिका रूपमा, ठुलो उपलब्धिका रूपमा लिनेछ, त्यो हिसाबले पनि हामी गरेका हौँ।
सम्मेलनका लागि सरकारले 6 करोड 45 लाख रुपैयाँ बजेट छुट्याएको छ। कार्यक्रमका लागि लुम्बिनी विकास कोषसँग पनि सहकार्य गरिएको छ।
लुम्बिनीलाई सेन्टर बनाएर लुम्बिनीलाई ब्रान्डिङ गर्ने गरी प्रदेश सरकारले लोरेन्ट एन्ड लिडरसिपको जुन एउटा विश्वका नोबेल पुरस्कार विजेताहरू, बालबालिकाको क्षेत्रमा काम गर्ने नोबेल पुरस्कार विजेताहरू, नोबेल शान्ति पुरस्कार विजेताहरूलाई लुम्बिनीमा ल्याएर र ती विषयमा थिमेटिक छलफल गर्ने र त्यो सम्मेलनबाट शान्तिको एउटा मुहान, विश्व शान्तिको मुहान हो भन्ने एउटा प्रमाणित गर्ने गरी प्रदेश सरकारले योजना बनाएको छ।
लुम्बिनीमा विश्वका बौद्ध धर्मावलम्बीहरू कम्तीमा एकपटक दर्शन गर्न यो सम्मेलनले सहयोग पुर्याउने सरकारहरूको विश्वास छ, जसले गर्दा नेपालको पर्यटन विकासमा पनि ठूलो योगदान पुग्ने अपेक्षा लिएको छ। लुम्बिनीमा अहिले आन्तरिक र बाह्य गरी वार्षिक 10 लाख पर्यटक भित्रिने गरेका छन् भने कम्तीमा वार्षिक 20 लाखको हाराहारीमा बाह्य पर्यटक भित्र्याउने लक्ष्य छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।
आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक ओडीआईको अन्तिम खेलमा पनि पराजय हुँदै नेपालले पहिलो सिरिज टुङ्ग्याएको छ। नामिबिया र नेदरल्यान्ड्स सम्मिलित खेलमा नेपालले मात्र एक जित दर्ता गराएको छ। नेपालले घरेलु मैदानमा भएको पहिलो सिरिजको अन्तिम खेलमा पनि निराशाजनक प्रदर्शन गर्दै खेल टुङ्ग्याएको छ। एक रिपोर्ट।
आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक ओआईडी सिरिजको अन्तिम खेलमा नेपालले 3 खेल गुमाएको छ। आइतबार किर्तिपुर स्थित त्रिवी मैदानमा भएको चौथो खेलमा नेपाल नेदरल्यान्डसँग 8 विकेटले पराजित हुन पुग्यो। फागुन 3 गते किर्तिपुर मैदानमा भएको ओडीआई सिरिज अन्तर्गतको सिजनको पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित भएको थियो। नेपालले दिएको मात्र 132 रनको झिनो लक्ष्य नामिबियाले 6 विकेटको क्षतिमा भेटाएको थियो। फागुन 5 गते भएको दोस्रो म्याचमा भने नेपालले नेदरल्यान्डसँगको खेलमा शानदार जित हात पार्यो। 138 रनको लक्ष्य नेपालले 15 ओभर 2 बल खेल्दा मात्र 1 विकेटको क्षतिमा पार गरेको थियो।
नामिबिया र नेदरल्यान्ड्स बीचको तेस्रो म्याचमा भने नेदरल्यान्ड्सले नामिबियालाई 7 विकेटले पराजित गर्यो। 124 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 3 विकेटको क्षतिमा 136 बल बाँकी छँदै विजयी भयो। फागुन 9 गते भएको चौथो म्याचमा पनि नेपाल नामिबियासँग पराजित हुन पुग्यो। नामिबियाले दिएको मात्र 204 रनको चुनौती पनि भेट्टाउन नसकी नेपाल 45.5 ओभरमा अल आउट भयो। आइतबार भएको सिरिजको छैटौं म्याचमा पनि सुखद अन्त्य गर्न सकेन। नेपालको चौथो खेलमा नेपाल नेदरल्यान्डसँग 8 विकेटले पराजित भयो। घरेलु मैदानमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 49.3 ओभर खेल्दै 172 रन बनाएको थियो। नेपालका कुशल मल्लले सर्वाधिक 66 रन जोडे पनि अन्य ब्याटरले उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। नेदरल्यान्ड्सले 37.5 ओभरमा मात्र 2 विकेट गुमाएर लक्ष्य पार गर्यो। सिरिजको 4 खेल खेलेको नेपालले 1 खेल जित्दै मात्र 2 अङ्क जोडेको छ। लिग 2मा 3 खेलमा जित निकालेको नामिबिया 6 अङ्कमा तालिकाको शीर्ष स्थानमा रह्यो भने 2 खेलमा जित र 2 खेलमा हार भोगेको नेदरल्यान्ड्सले 4 अङ्क बनाएको छ। विश्वकप लिग 2 अन्तर्गत युएई, क्यानाडा र स्कटल्यान्ड बीचको सिरिजको बाँकी खेलहरू भने दुबईमा हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संसदको जारी अधिवेशनमा पनि सांसदहरू आरोप प्रत्यारोप र आपसी कलहमै व्यस्त। क्यालेन्डर अनुसार संसद चल्न सकेन, कानुन निर्माणतर्फ बेवास्ता।
विधेयक एबिसी कारणले महत्त्वपूर्ण छ भनेर यदि हामीले एक्सप्लेन गर्न सकेको भए प्रस्तुति बेटर हुन्थ्यो।
मिटर ब्याज पीडितलाई वार्तामा आउन सरकारको आह्वान। रुद्रप्रसाद पण्डितको नेतृत्वमा सरकारी वार्ता टोली गठन। वार्ता आह्वानप्रति आन्दोलनरत पक्षको स्वागत। घुस लेनदेनको अडियो प्रकरणमा जोडिएका न्यायाधीश राजकुमार कोइरालालाई क्लिन चिट। जुम्ला इजलासका न्यायाधीश डाक्टर नवराज थपलिया र काठमाडौँ जिल्ला अदालतका न्यायाधीश अम्बिका प्रसाद निरौला बर्खास्त। अर्थतन्त्रको बाह्य क्षेत्रमा सुधार आए पनि पुँजीगत खर्च कम हुँदा आन्तरिक अर्थतन्त्र चलायमान हुन सकेन। विदेशी मुद्रा सञ्चित बढे पनि पुँजीगत बजेट न्यून हुँदा अर्थतन्त्र सङ्कटको डिलमा।
सानातिना रोजगारीहरू चाहिँ प्रवर्धन हुने यो कुरामा चाहिँ असाध्यै ठिही लागेको।
र आइसिसी विश्वकप लिग 2 को त्रिकोणात्मक ओडीआई अन्तिम खेलमा पनि नेपाल पराजित। नेदरल्यान्ड्स 8 विकेटले विजयी, नेपाल तेस्रो स्थानमा सीमित। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।